आजको टपिक रहेको छ भिन्नको भाग। अब भिन्नको भागमा हेर्न सक्नुहुन्छ 1/3 छ डिभाइड बाई 5 छ। अगाडि पनि भाग छ र पछाडि पनि भाग छ। अब हेर्न सक्नुहुन्छ यहाँ अगाडि त यति मात्रै दिएको छ, पछाडि 5 मात्रै दिएको छ। 1/3 डिभाइड बाई 5 यो अलिकति फरक खालको प्रश्न छ। अब यस्तो खालको प्रश्नमा हामीले जहिले पनि के गरिन्छ भन्दाखेरि यो 5 को तल केही छैन भनेको चाहिँ यसको तल जहिले पनि के हुन्छ, 1 हुन्छ। अब त्यसरी नै लेख्नुहोस् 1/3 डिभाइड बाई 5/1, यो बनाउनुहोस्। अब भाग गर्दाखेरि जहिले पनि यसरी त हामीले भाग गर्न सकिँदैन, त्यसैले यो भागलाई चाहिँ हामीले गुणानमा परिवर्तन गर्छौँ। त्यो भनेको चाहिँ कसरी हुन्छ त भन्दा 1/3 यसलाई इन्टु बनाइसकेपछि यो माथि जान्छ, हरमा भएको सङ्ख्या माथि जान्छ, त्यो भनेको 1 माथि लेख्नु पर्यो र यो अंशमा भएको सङ्ख्या तल आउँछ, त्यो भनेको चाहिँ कति भयो, 5 चाहिँ तल आयो, 1 माथि गयो, 5 तल आयो। अब यसरी चाहिँ 1 र 1 गुणान गर्दाखेरि 1 भयो, अपन 3 र 5 गुणान गर्दाखेरि 3 पञ्चे 15 भयो। यसरी चाहिँ हामीले भिन्नको भागलाई गर्न सकिन्छ। तपाईहरुले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो भागलाई गुणानमा परिवर्तन गरिसकेपछि हर चाहिँ अंशमा जान्छ र अंश चाहिँ हरमा जान्छ, यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो। आजको 2 मिनट्स म्याथ यति नै। बाई।